कुण्डलिनी योगको शरीरसँग सम्बन्ध कम, मस्तिष्कसँग सम्बन्ध बढी छ। जुन योग हामीले स्वास्थ्यको लागि गर्छौँ टोल टोलमा पनि, देशैभरि संसारभरिमा, त्यसलाई हठ योग भनिन्छ। र हठयोगको सम्बन्ध मस्तिष्कसँग कम, शरीरसँग बढी हुन्छ। कुण्डलिनी योग ठ्याक्कै उल्टो हुन्छ। यसको शरीरसँग सम्बन्ध कम हुन्छ, नहुने होइन, कम हुन्छ। तर यसले मूल जहाँ काम गर्ने हो त्यो केन्द्र शरीर होइन, त्यो केन्द्र मस्तिष्क, the mind, transformation of the mind, यानि मनको पूर्णतया परिवर्तन, जसलाई हामी मनोक्रान्ति पनि भन्छौँ। अब यो दाबी कतिको वैज्ञानिक छ भन्ने कुरा मूल कुरा हो, किनकि सदियौँदेखि कुण्डलिनी योगबाट मान्छेको जीवनलाई ठ्याक्कै ट्रान्सफर्मेसन गर्छ भन्दै त आएकै हो, शास्त्रमा लेखिँदै आएको हो। जसरी एउटा बिउ र एउटा रुखको कल्पना गर्नुहोस्। एउटा बिउ जन्मिन्छ फलभित्र, त्यो बिउलाई सुरक्षित राख्न सकिन्छ सिसीमा सजाएर या कुनै ल्याबमा अझै औषधि हालेर लामो आयु त्यसलाई दिन सकिन्छ बिउलाई। तर बिउ जति लामो बाँचे पनि बिउ त बिउ नै हो, बिउको कुनै कामै छैन। बिउ खान मिल्दैन, एउटा बिउ खाएर के हुन्छ? केही पनि हुँदैन। खान मिल्दैन अर्थ एउटा बिउ खाएर मेरो पेट भर्दैन, त्यसकारण बिउ खानुको अर्थ हुँदैन। कि बिउ नै खाने हो भने बिउ धेरै खानु पर्यो, एउटा बिउको कुनै अर्थै हुँदैन एक्लो बिउको। त्यसलाई सुरक्षित बनाइराख्दा पनि ऊ बिउ नै हो, खाइदिँदा त ऊ आची हुन्छ। मान्छेको जन्म बिउ जस्तै हुन्छ। We all are बिउ। हामी सम्भावना हौँ, सत्य होइनौँ। हामी केवल सम्भावना हौँ, अहिले सत्य होइनौँ हामीहरू। किनकि सत्य त यसको रुख हो नि। जब त्यो बिउ रुख बन्छ अनि त्यसको डाँठ काम लाग्छ, पात काम लाग्छ, फल काम लाग्छ, फुल काम लाग्छ, सुवास संसारतिर फैलिन्छ। त्यो हो सफलता बिउको। सत्य त त्यो हो नि बिउको। एउटा बिउ त्यो सारा फलको सम्भावनालाई सङ्गेटेर बसेको हुन्छ, एउटा बिउ काठ दाउरालाई सङ्गेटेर बसेको हुन्छ, एउटा बिउ अनन्त फुललाई सङ्गेटेर बसेको हुन्छ, अनि सुवास पनि। त्यो बिउ जब उसले माटो पाउँछ, माटो पाउँछ शब्द अलि सफ्ट भयो, अलिक कडा शब्दमा भन्नुपर्दा जब त्यो बिउ माटोमा धस्किन्छ, सिसीमा बस्नुभन्दा त उसलाई असुविधा हुन्छ, चिसो हुन्छ माटो। अब त्यसपछि पुर्नुपर्ने माटो थिचोमिचो भयो, उसलाई चिसो भयो, थिचोमिचो भयो। अब पुरिएपछि अँध्यारो हुन्छ, केही देख्दैन उसले, ऊ कन्फ्युजनमा। बहुत ध्यानपूर्वक यो एनालोजीलाई बुझ्नुहोस्। एउटा बिउ सिसीमा सुरक्षित रहन्छ, तर त्यो बिउको सम्पूर्ण सम्भावना कहिले पनि प्रकट हुँदैन सिसीमा राखिएको सुरक्षित बिउको। जब त्यो बिउ माटोसँग भिड्न तयार हुन्छ या माटोमा समर्पित हुन तयार हुन्छ, शब्द जुन रोजे पनि भयो, गाह्रो हुन्छ, अँध्यारो हुन्छ, चिसो हुन्छ। यति मात्र होइन, यति मात्र होइन, कहानी यहाँ टुङ्गिँदैन। चिसो छ, थिचेको छ, अँध्यारो छ, अनि त्यसपछि त्यो बिउको खोल फुट्न थाल्छ अङ्कुरित हुनको लागि। अब त्यो फुट्दाखेरि आफूलाई जिन्दगीभर सुरक्षित राखेको यो खोल पट्ट फुटेर बाहिर निस्कँदा त्यहाँ पीडा कति होला उसलाई। एउटा आमाले बच्चा जन्माउँदा जसलाई प्रसव पीडा भनिन्छ, त्यही प्रसव पीडाबाट गुज्रिन्छ बिउ, किनकि ऊ आफूलाई फुटाएर मात्रै अङ्कुरित हुन पाउँछ, आफू नफुटिकन अङ्कुरित हुँदैन। बस यो सबै प्रक्रिया, यो अँध्यारो झेल्नु, चिसो झेल्नु, फुट्ने पीडा झेल्नु, त्यो सबै झेलिसकेपछि बल्ल गएर ऊ अङ्कुरित हुन्छ, अनि बिस्तारै डाँठ पलाउँछ, पात पलाउँछ, अनि पुष्प पल्लवित हुन्छ, अनि त्यसपछि फल लाग्न थाल्छ जो सबैलाई काम लाग्छ, र त्यसपछि सुवास जसले सबै बाउरीहरूलाई बोलाउन थाल्छ, अनि त्यो बिउ एक्लो भयो। अनि जुन जुन फुल उसले जन्मायो नि, जुन जुन फल उसले जन्मायो नि, त्यो हरेक फलभित्र एउटा बिउ जुन माटोमा मरेको थियो, फुटेपछि त मर्छ त्यो बिउ भित्रै माटो, त्यो जुन मरेको थियो नि एउटा बिउ, यसलाई मरेको भन्न कतिलाई रुचि लाग्दैन भने रूपान्तरित भएको हो, तर स्वरूप त मऱ्यो नि त्यसको। अनि त्यो बिउ एउटा त माटोमा ढस्केर मऱ्यो, तर हरेक फलमा हजारौँ बिउ लिएर आउँछ। हेर्नुहोस् त यात्रा, बिउदेखि बिउसम्मको यात्रा, त्यो हो जीवनको पूर्णता। That is the complete cycle of life.
हामी त यो समाज यस्तो मान्छे समाज बनायौँ, यति कमजोर समाज बनायौँ मान्छेको, जहाँ बिउलाई सुरक्षा गर्नको लागि सारा आयोजन गरिन्छ। यो जागिर, यो बिहे, यो सन्तान जन्माउनु, यो घरबार, यो परिवार तपाईँलाई रुख बनाउनलाई होइन, तपाईँ रुखलाई नबनाउनुको लागि आयोजन हो। तपाईँलाई बिउमा सुरक्षित राख्नु, एउटा अलि सानो बिउ, अर्को अलि ठुलो बिउ, दुईको बिचमा बिहे पनि गरिदिन्छ, अनि साना साना अर्को बिउ पनि जन्मेला, जन्मिँदैन। रुख हुनुपर्छ त्यसको लागि। सो बिउ सुरक्षित हुनु वास्तवमा असुरक्षा, जीवनको असुरक्षा। बिउ त मर्नु नै हो। त्यसकारण गोरखनाथको त्यो वचन, मरौ जोगी हे मरौ, मरण हे मिठा, त्यो साधकलाई मात्रै थाहा छ। मरौ जोगी हे योगी मर, मरौ जोगी हे मरौ, मरण है मिठा, तिस मरनी मरौ जिस मरनी गोरख मरी दिठा। यो गोरखको भाषा। हे योगी मर, मर्नको लागि तयार हो। मर्नु जति मिठो केही पनि हुँदैन, किनकि एउटा बिउ मरेर त फल आउने हो, एउटा बिउ मरेर त फुल आउने हो, एउटा बिउ मरेर त काठ आउने हो, एउटा फुल बिउ मरेर त सुवास आउने हो। मर्नु जति मिठा केही होला? अनि मान्छेको समाज यो मर्नुबाट जोगिनु हो। हामीले छोराछोरीलाई कतै चोट नलागोस् भन्ने कामना गर्छौँ। चोटै लागेन भने उसको विकास कसरी हुने? पीडै भएन भने उसको विकास कसरी हुने? ऊ कम्फोर्ट जोनमा सर्छ। अचेलका छोराछोरी हेर्नुहोस् त, त्यो पहिलाका अचेल कम देखिन्छ, उडुस छ नि, टन्न रगत पिएपछि घ्वाक हुन्छ, अनि त्यसपछि चल्नै सक्दैन, डङरङ्ग लडिरहेको हुन्छ उडुस। अनि हामीले चाहिँ टप्प टिपेर पुट्ट पुट्ट मारिदिन्छौँ। हाम्रा छोराछोरी पनि यो जेनेरेसनको यस्तै घ्वाक घ्वाक घ्वाक, किनकि हामीले उनीहरूलाई मर्न दिएनौँ के। जो मर्नु नै थियो त्यो मरेपछि नयाँ जीवन सुरु हुने त्यो वातावरणलाई बन्द गरिदियो। अनि ऊ वास्तविक जीवनलाई चिन्न अगाडि नै मृत्युभन्दा पनि बदतर जिन्दगी भोग्न बाध्य हुन्छ। त्यसकारण फेरि पनि बुझौँ, मरौ जोगी हे योगी, हे योग गर्ने मान्छे मर्नुपर्छ है, मर्ने राजी छैन भने योग नगरे हुन्छ। मरौ जोगी हे मरौ, मरण हे मिठा। बाहिरबाट हेर्दा मर्नु बहुत पीडादायक शब्द लाग्ला, तर यसैबाट त पुनर्जन्म पनि हुने हो। अनि कसरी मर्ने? झुन्डिएर होइन, गोली ठोकेर होइन, विष खाएर होइन, मर्ने कसरी? मरौ जोगी हे मरौ, मरण हे मिठा, तिस मर्नी मरौ, त्यस्तो मृत्युवरण गर, जिस मर्नी गोरख मरे मिठा। जसरी गोरख मरे त्यस्तै तिमी मर। गोरख कसरी मरे? साधनाबाट। अहिलेसम्म गोरखनाथ भनेपछि सबै श्रद्धापूर्वक उनको बाटोमा लाग्छन्। हठयोगका प्रतिपादकहरूमध्ये एकजना गोरखनाथ, उनका गुरु मत्स्येन्द्रनाथ, शिष्य गोरखनाथ, र अहिलेसम्म मरेन यिनी। हाम्रो बाजेको बाजे नाम याद छ कसैलाई? बाजेको बाउ नै नाम याद हुँदैन कति। बाजेको नाम किन याद भएको? नागरिकतामा लेख्नु परेकोले, नत्र त्यो पनि याद हुँदैन हामीलाई। किनकि यिनीहरूले गतिला काम गरेर गएनन्, यिनीहरू बिउ जन्मे, बिउ हुर्के, बिउ भएर मरे। अनि गोरख जस्ता मान्छेहरू जन्मन त बिउ नै भएर जन्मिन्छ, तर मर्दाखेरि रुख भएर मरे। रुख भएर मरिसकेपछि त हजारौँ बिउ जन्माएर मर्दैन, जीवनले पूर्णता भोगेर मर्दैछ। त्यसकारण जिन्दगीको पूर्णता आफूलाई जोगाउनु होइन, आफूलाई रूपान्तरित गर्नु हो। साइन्सको भाषामा यसलाई म्युटेसन भनिन्छ। के भनिन्छ? म्युटेसन। एमिबा, एक कोषीय जीव एमिबाबाट आज हामी मान्छेसम्मको जुन यात्रा भयो अरबौँ वर्ष लगाएर, यो एमिबाबाट मान्छेसम्म हुनुमा सबभन्दा ठुलो हात के को रह्यो त भन्नाले त्यो इन्भाइरोमेन्टसँग चाहिँ जुझ्न सक्ने च्यालेन्ज लिने ताकत। जति जुझ्दै गयो, गाह्रो हुँदै गयो, त्यति त्यति नै त्यो गाह्रोसँग जुझ्नको लागि नयाँ नयाँ ब्रेनमा सेलहरू पलाउँदै जान्छ। जिराफ सबैलाई थाहा छ, जिराफको घाँटी त्यत्रो घाँटी कसैको छैन। जिराफकै मात्रै परमात्माले यत्रो घाँटी किन दिनुभएको होला? प्रकृतिले जिराफलाई लामो घाँटी किन बनाइदियो भने त्यसको इतिहास छ। कुनै बेला अफ्रिकाको जङ्गलमा जिराफहरूले या अन्य पशु जो घाँस खान्छन् उनीहरूले घाँसपात खाँदा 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 तल तलको रुखको सबै घाँस खाइदिए, यानि पात खाइदिए। अब अलि माथि माथि छ, बाँच्नु त पर्यो, भुइँमा घाँस छैन, घाँस माथि माथि छ, अनि तन्काएर खानु पर्यो होइन। यसरी चाहिँ तन्काउँदै तन्काउँदै, यो तन्काउँदा कति गाह्रो भयो होला। तपाईँले 2-3 दिन भयो कुण्डलिनी गरिरहनु भएको, कसैलाई यहाँ दुख्यो होला, कसैलाई यहाँ दुख्यो होला, कतिलाई त यो पनि लाग्यो होला, ह्या तेरी यहाँ दुख्ने यहाँ दुख्ने, योभन्दा त अर्कै यो ठिक छ नि त जस्तो पनि लाग्छ।
स्वाभाविक रह्यो। मनले त त्यसरी नै फकाउँछ तपाईँलाई, झुक्याउँछ तपाईँलाई, कहाँ आएर फसेँ म भन्ने पनि होला कतिलाई। नयाँ साधक हो भने त डेफिनेटली नै, अथवा कसैले आमा बाबाले छोराछोरीलाई ल्याइदिँदा मेरो बाउले कहाँ ल्याएर फसायो मलाई भन्ने हुन्छ कतिलाई। कुन दिन 7 दिन कहिले सकिने भनेर क्यालेन्डर हेरेर बसेको पनि हुनसक्छ। तर तपाईँको विकास सुविधामा होइन, पीडामा हुन्छ। पोइन्ट टु बी नोटेड, तपाईँको विकास सुविधामा होइन, पीडामा मात्रै हुन्छ। अतः त्यो जिराफले घाँटी तन्काई तन्काई कति पीडा भयो होला, मास्ला मास्ला चाहिँ जुन पातहरू खाने क्रममा त्यो गर्दन तन्किँदै गयो। प्रकृति भनेको यही हो, परमात्मा भनेको यही हो। परमात्मा प्रकृति कस्तो दयावान हुन्छ, तपाईँले जे खोज्यो त्यही दिन्छ उसले। तपाईँले विष खोज्यो भने विष नखाऊ भन्दैन, गुगल जस्तै मर्ने कसरी भनेर टाइप गर्यो भने मर्ने पनि बाटो देखाइदिन्छ। कफी खानुको फाइदा के हो भनेर टाइप गर्यो भने फाइदा देखाउँछ, बेफाइदा के हो भनेर टाइप गर्यो भने त्यसैले फेरि बेफाइदा पनि बताइदिन्छ। तपाईँले जे प्रश्न गर्यो जवाब त्यही दिन्छ। परमात्मा पनि त्यस्तै हो। त्यसकारण तपाईँले होइन म केही गर्ने होइन, यसरी नै मर्ने हो भन्यो भने ए ठिकै छ, त्यस भए जङ्क फुड खा, दिनदिनै खा, अनि त्यो आइडिया आउँछ, खान्छ। अनि त्यसपछि हामी शारीरिक रूपमा मानसिक रूपमा कमजोर हुँदै पतनतिर जान्छौँ, सुविधा खोज्ने। खैर फेरि पनि बुझ्नुपर्ने कुरा, जिराफको घाँटी लामो हुनुको कारण उनीहरूले पात नपाएपछि, खाना नपाएपछि जुन कसरत गराउनु पर्यो गर्दनलाई, मरी मरी जुन कसरत गरे, त्यसपछि बिस्तारै उनीहरूको गर्दन लामो हुँदै गयो र आजसम्म पनि लामो छ। अब यो जिराफको गर्दन लामो हुनुको कारण के त, उनका पुराना जुन जेनेरेसन छ जहाँ सङ्घर्ष थियो, त्यो सङ्घर्ष गरेका जिराफको कारणले गर्दा आजको जिराफसँग लामो गर्दन छ। अब पोइन्ट टु बी नोटेड यहाँ के छ त भने, तपाईँ हामीले पनि जुन साधना गर्छौँ, सङ्घर्ष गर्छौँ, पीडा खप्छौँ, यो पीडा हाम्रो जीवनलाई हिरा त बनाउँछ बनाउँछ। यति मात्र होइन, हामी पछि आउने जेनेरेसन, हाम्रो सन्तानहरूलाई पनि सशक्तिकरण गरेर जान्छ। अनि जुन बाउआमाहरू कमजोर हुन्छन्, कमजोर अवस्थामा सन्तान जन्माउँछन्, उनीहरूका सन्तान त बाउआमाभन्दा कमजोर भइजान्छ। खैर त्यसैले फेरि पनि बुझौँ, कुण्डलिनी योग शरीरसँग कम सम्बन्धित छ र मनसँग, दिमागसँग बढी सम्बन्धित छ। यसको सिधै सम्बन्ध दिमागको ट्रान्सफर्मेसन, म्युटेसन। मैले म्युटेसन शब्द प्रयोग गरेँ नि, यो एक कोषीय प्राणीबाट बढ्दै हामीसम्म हुनुमा जिन म्युटेसनको खेल हो। अनि जिन म्युटेट कहिले हुन्छ त भन्नाले जब तपाईँ सङ्घर्ष गर्नुहुन्छ, जब तपाईँले गाह्रो रोज्नुहुन्छ, अनि मात्रै जिन म्युटेट हुन्छ। जिन म्युटेसन फेरि नेगेटिभली पनि हुन्छ। Cancer is gene mutation. Gene त म्युटेट भएको हो, तर यो म्युटेसन नेगेटिभली म्युटेसन भएको कारणले गर्दा अब बाँच्नुपर्ने मान्छे मर्दैछ। जिन म्युटेसन पोजिटिभली भयो भने ट्रान्सफर्मेसन, नेगेटिभली भयो भने क्यान्सर। अनि जो जीवनशैली जहाँ सुख सुविधा भोग विलास मात्रै हुन्छ, त्यहाँ जिन नेगेटिभली म्युटेट हुन्छ। त्यो त घ्वाक भएका छोराछोरीलाई घेरी पुग्छ। अनि घ्वाक हुनु भनेको न हेर्दा राम्रो, न दिमाग प्रखर हुन्छ, न बुद्धि प्रखर हुन्छ। अनि यही घ्वाक हुनु भनेको बोसो बढ्नु हो, त्यही बोसो मुटुमा जम्छ, मुटुको रोग, कलेजोमा जम्छ, फ्याटी लिभर। यसरी जहाँ जहाँ जम्छ त्यसले चाहिँ ठुल्ठुलो रोग ल्याइदिन्छ त्यही बोसोले। अब फर्कौँ मूल विषयमा, म्युटेसनको कुरा गर्दैछौँ हामीहरू। यसमा म्युटेसनलाई ठ्याक्कै साइन्टिफिकल्ली बुझ्नको लागि दुईवटा शब्द बुझ्नुपर्छ। एउटा शब्द ब्रेन प्लास्टिसिटी, साइन्टिफिक टर्म हो ब्रेन प्लास्टिसिटी। अर्को न्युरोजेनेसिस। ब्रेन प्लास्टिसिटी भनेको हाम्रो मस्तिष्कको आकार, जियोग्राफी त्यो बदल्न सक्छ। जति मान्छे बुढो हुँदै जान्छ, जति मान्छे बुढो हुँदै जान्छ त्यति उसको दिमागको जियोग्राफी चेन्ज हुँदै साँघुरो हुँदै जान्छ। बुढो हुनु भनेको तपाईँको मस्तिष्कको साइज पनि खुम्चिँदै जानु। 5 to 10% मस्तिष्क घट्छ मर्ने बेलासम्म मान्छेको। 5 to 10% मस्तिष्क घट्छ, जियोग्राफी चेन्ज हुन्छ। यो उमेरले चेन्ज हुने भयो। अब अर्को उदाहरण सुन्नुहोस्, न्युरोजेनेसिसको अर्को उदाहरण। जब मान्छे डिप्रेसन लामो समय झेल्छ, एङ्जाइटी लामो समय झेल्छ, त्यो लामो समय डिप्रेसन एङ्जाइटी झेल्ने मान्छेहरूको पनि दिमाग साँगुरो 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 हुँदै जान्छ, दिमागको जियोग्राफी चेन्ज हुन्छ।
त्यसकारण त्यो लामो डिप्रेसन भएपछि मान्छेलाई फर्काउनै नसक्ने, लामो ड्रग एडिक्ट भएपछि फर्काउनै नसक्ने किन हुन्छ? ब्रेनै साँगुरिसकेको छ। Now it is not psychological game, it is physiological game. Point to be noted. एकचोटि ब्रेन साँगुरो भएपछि फर्काउन बहुतै गाह्रो हुन्छ, असम्भव होइन तर गाह्रो हुन्छ। किन गाह्रो हुन्छ त भन्नाले अब उसको साइकोलोजीले त बुझ्छ, मैले यो गर्नु हुँदैन, मैले यो गर्नुपर्छ, मैले आमाबाउलाई दुःख दिनु हुँदैन, मैले कसैलाई पनि दुःख दिनु हुँदैन, मैले आफैलाई बर्बाद गर्नु हुँदैन। यो थाहा हुँदैन मान्छेलाई, सिम्पली थाहा हुन्छ। थाहा भए पनि आदत से मजबुर भन्छ नि, थाहा हुन्छ तर गर्नै सक्दैन, किनकि त्यो गराउने जुन मस्तिष्क छ त्यो यसो भइसकेको छ। मस्तिष्क यसरी आयो, अब यस्तो भइसकेको छ। त्यसकारण यो असम्भव नभए पनि चुनौतीपूर्ण कुरा भयो, किनकि ब्रेन साँगुरिसक्यो। यो उमेरले साँगुरिन्छ एउटा, आदतले साँगुरिन्छ, एडिक्सनले साँगुरिन्छ अर्को, रोगले साँगुरिन्छ अर्को। तिनवटा कुरा, रोग, डिप्रेसन, एङ्जाइटीले साँगुरिन्छ ब्रेन, उमेरले साँगुरिन्छ ब्रेन, एडिक्सनले साँगुरिन्छ ब्रेन। ब्रेन साँगुरिएपछि लाइफ त मरेको कुकुरलाई घिसारेर लगे जस्तै लाइफ पनि त्यस्तै घिसार्न बाध्य हुन्छ। समय नै कट्दैन नि, रात कटती नहीं दिन गुजरता नहीं। यति गाह्रो हुन्छ मान्छेलाई, वाक्क दिक्क थुक्क हुन्छ कति मान्छेको जीवन। सो यहाँ सुखद समाचार के त, भर्खरै मैले प्रयोग गरेको शब्दलाई चाहिँ लिनुहोस्, न्युरोजेनेसिस। न्युरोजेनेसिस भनेको ब्रेनको सेलहरू जसबाट ब्रेन बन्छ त्यो नयाँ सेल चाहिँ बन्न सक्छ। अलिकति पुरानो एजुकेसनमा ब्रेनको सेल मरेपछि फेरि आउँदैन भनेर पढेका थियौँ मेरै पालामा, तर रिसर्च अनुसन्धान अहिले धेरै अगाडि बढिसकेको छ कि ब्रेनका सेल चाहिँ एकचोटि मरे पनि फेरि अर्को पनि बन्न सक्छ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। अब न्युरोजेनेसिस भनेको मेरो ब्रेन चाहिँ यहाँ कचाकुचुक भइसकेको छ रोगले, उमेरले, एडिक्सनले। अब मैले त्यो ब्रेनमा नयाँ सेल थप्न सक्यो भने फेरि त्यो कचाकुचुक त फेरि फुक्दै आउँछ नि, फेरि ब्याकमा आउँछ नि। हो, it is possible because of neurogenesis. यो बहुत सुखद समाचार छ। तपाईँ चाहिँ जिन्दगीभरको एडिक्ट भए पनि, दिमाग ठ्याक्कै आधा घटिसकेको भए पनि फेरि जन्मिन्छ। तपाईँ 80 वर्ष 90 वर्षको बुढो भएर दिमाग खुम्चिसकेको भए पनि फेरि जन्मन सक्छ। यो सुखद समाचार। तपाईँको रोगको कारणले दिमाग ड्यामेजै भइसकेको भए पनि फेरि जन्मिन सक्छ। That is neurogenesis. तर यसरी दिमाग चाहिँ ऱ्यापिडली बढाउनको लागि एउटा कन्डिसन चाहिन्छ, that is challenge. दुःख दिनुपर्छ क्या। सुखले त ध्वस्त बनाउँछ, दुःखले फेरि चाहिँ नयाँ ब्रेन पलाइदिन्छ। जसरी जिराफको घाँटी पलाए जस्तै, लामो भए जस्तै तपाईँको दिमाग पनि फेरि फेरि पुष्पित हुन थाल्छ, पल्लवित हुन थाल्छ, सुवासित हुन थाल्छ जिन्दगी। त्यसको लागि लाइफमा के चाहियो? जे गाह्रो छ त्यही गर्नुपर्छ। अनि हामी जम्मै टाउकेहरूलाई के सिकायो त भन्नाले जे सजिलो छ त्यही गर्ने, गाह्रोबाट त भाग्ने, गाह्रोमा त हामीलाई रसै आउँदैन। गाह्रोमा रस नआउने होइन, गाह्रोमा सुरुमा रस आउँदैन, सजिलोमा रस आइरहने होइन, सुरुमा मात्रै आउँछ, पछि रस सकिन्छ। हनीमुन हुन्छ नि, कति रस आउँछ एक महिनासम्म, एक महिना सकिएपछि न हनी बाँकी रहन्छ न मुन बाँकी रहन्छ, टोक्ने माउरी फेरि छोड्दैन। त्यसकारण फेरि पनि बुझ्नुहोस्, बहुत ध्यानपूर्वक बुझ्नुहोस्, दिमाग कुनै पनि उमेरमा घट्न सक्छ, कुनै पनि उमेरमा बढ्न सक्छ। जस्तै ड्रग्स एडिक्ट हुनु भनेको त नर्मल्ली दिमाग ड्यामेज हुँदै त जाँदैन, तर एडिक्सन लिनु भनेको एपिजेनेटिकको काम गर्छ। बाहिरबाट मैले एउटा यस्तो काम गरेँ जो सुरुमा रमाइलो हुने, पछि जिन्दगी ध्वस्त पार्ने काम गर्ने। हेर्नुहोस् है, एडिक्ट मान्छेले त्यही गर्छ, सुरुमा रमाइलो गर्छ, पछि ध्वस्त पारिदिन्छ जिन्दगीलाई। सङ्घर्षशील मान्छेले के गर्छ, सुरुमा जिन्दगीलाई ध्वस्तै पारिदिन्छ, बहुत गाह्रो गाह्रो रोजेर, तर पछि जिन्दगी पुष्पित हुन्छ, पल्लवित हुन्छ। तपाईँसँग चोइस दुईवटा मात्रै, कि सुरुमा रमाइलो रमाइलो गर्नु अनि जिन्दगीभर दुखी हुनु, कि सुरुमा दुःख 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 गर्नु, जिन्दगीभर आनन्ददायी बाँच्नु। What do you want? What do you prefer? सुरुमा गाह्रो रोजेर पछि जिन्दगीलाई शानदार बनाउने, या सुरुमा सजिलो रोजेर जिन्दगीलाई पछि ध्वस्त बनाउने? अनि यो पनि याद राख्नुहोस्, मार्क ट्वेन हास्य कलाकार अमेरिकाको, उनले एक ठाउँमा के भनेका थिए भने हामी सबैले फ्युचरकै बारेमा सोच्नुपर्छ, किनभने हामी सबै वर्तमान छोडेर फ्युचरतिर गइरहेका छौँ। मान्छेको जुलुस त्यतै गइरहेको होइन, हामी फ्युचरतिर गइरहेका छौँ। सबै आजबाट भोलि, भोलिबाट पर्सि फ्युचरतिर गइरहेका हामी सबै। मान्छेको जुलुस कहाँ गइरहेछ? फ्युचरतिर। त्यसकारण वर्तमान सुन्दर होइन, फ्युचर सुन्दर बन्नुपर्छ, किन गइरहेकै त्यता हामी।
ड्रग खानुहोस्, वर्तमान त सुन्दर हुन्छ, फ्युचर खत्तम। जङ्क फुड खानुहोस्, वर्तमान सुन्दर लाग्छ तपाईँलाई, एकछिन आहा हुन्छ, जिन्दगी स्वाहा हुन्छ भित्रबाट। त्यसकारण गाह्रो र सजिलो रोज्नु पर्यो भने जहिले पनि गाह्रो रोज्नु भन्नुको कारण त्यो हो, किनकि गाह्रो सुरुमा गाह्रो हुन्छ, पछि सजिलो हुन्छ, अनि सजिलो सुरुमा मात्रै सजिलो हुन्छ। अब यो कुरा, यो त दर्शन भयो, यो दर्शनलाई विज्ञानसँग जोड्दाखेरि न्युरोजेनेसिस र ब्रेन प्लास्टिसिटी, यो दुई शब्दलाई बुझ्नुपर्ने हुन्छ। ब्रेन प्लास्टिसिटी भनेको ब्रेनको जियोग्राफी चेन्ज हुनु, खुम्चिनु अथवा फुक्नु। यदि ब्रेनलाई फुकाउनु छ भने पहिलो नम्बरमा जे गाह्रो छ त्यही रोज्ने हो। गाह्रो, एक्सट्रिम गाह्रो रोज्ने होइन फेरि, त्यसो गऱ्यो भने तपाईँ ध्वस्त हुन्छ। स्टेप बाई स्टेप गाह्रो रोज्ने। जे काम गरिरहनु भएको छ त्यो कामलाई 4% मात्रै फोर्स लगाउनु, धेरै लगाउनु पर्दैन। 4% बढी चाहिँ फोर्स लगायो भने त्यो काममा रस आउँछ तपाईँलाई। त्यही कुरा रिपिट गऱ्यो भने रस आउँदैन। जस्तै तपाईँले खाना पकाउनुहुन्छ नि, दिनदिनै रसै आउँदैन, झ्याउ लाग्छ। तर 4% फोर्स लगाउनु त होइन। आज किचनमा म मेक्सिकन डिस पकाउँछु, त्यसको लागि बजार जानु पर्यो, मेक्सिकन चाहिँ इन्ग्रिडियन्ट्स खोज्नु पर्यो, कसरी पकाउने गुगल गर्नु पर्यो। त्यो त 4% त गाह्रो भयो नि, तर त्यो गाह्रोले तपाईँको दिमागलाई चाहिँ डेभलप गर्दैछ। कुकहरू पनि डेभलप हुन्छ, तर जहिले पनि त्यही रिपिट गऱ्यो भने ध्वस्त हुन्छ। रिपिटेसन होइन, त्यो कुरालाई नयाँ पाराबाट गर्नु। लुगै सिए पनि जहिले पनि त्यही पाराबाट सिउने होइन, योभन्दा बेटर मैले कसरी गर्न सकिन्छ, अलिक गाह्रो च्यालेन्ज दिनु दिमागलाई। यो च्यालेन्जले जहाँ जहाँ च्यालेन्ज, एक्सट्रिम च्यालेन्ज होइन फेरि, एक्सट्रिम च्यालेन्जले पनि सिद्ध्याउँछ। थोरै च्यालेन्ज भएन भने पनि दिमाग चाहिँ सिद्ध्याउँछ। सो मिहाई चिक्सेन मिहाई भन्ने साइकोलोजिस्टको जिन्दगीभरको खोजै यही थियो र उनले पत्ता लगाए कि लाइफलाई यानि दिमागलाई उमेर 80 भए पनि 90 भए पनि दिमागलाई फेरि पनि तरोताजा पार्न सक्छ यदि 4% च्यालेन्ज थप्दै जाने हो भने। हरेक काममा 4% मोर च्यालेन्ज, धेरै च्यालेन्ज होइन, 4% मात्रै। अनि यही च्यालेन्जले दिमागको विकास हुन्छ। अब कुण्डलिनी योगमा आउँ। कुण्डलिनी अमेरिकामा व्यापक रूपमा चलिरहेको छ। म 1997मा अमेरिकामा छँदा पनि कुण्डलिनी त्यहाँ योगी भजन भन्ने हुनुहुन्थ्यो, अहिले बित्नुभयो। उहाँकै शिष्यहरूले ठाउँ ठाउँमा चलाउनुहुन्थ्यो र मलाई सियाटलमा एउटा गेरी भन्ने योग टिचर, उहाँ पनि कुण्डलिनी टिचर हुनुहुन्थ्यो। अनि तपाईँको पनि कुण्डलिनी हेरौँ न, हामीले योगी भजनको भर्सनमा गरिरहेका छौँ, तपाईँको भर्सन चाहिँ हेर्न चाहन्छु भनेर मलाई बोलाउनु भयो सियाटलमा। अनि ग्यारीकै स्टुडियोमा मैले योग सिकाउन थालेँ कुण्डलिनी। त्यसपछि म अमेरिकामा मजाले इस्ट्याब्लिस भएँ। नत्र भने सुरुमा सबैले हठयोग सिकाइरहेको हुन्छ अनि सबैले गर्ने भएको कारणले गर्दा त्यति भ्यालु नभएको। कुण्डलिनी त्यहाँ योगी भजन र उनका शिष्यले मात्रै गर्छन्। अनि त्यो फेरि उनीहरूको त्यो पन्जाबी अझ सिख भर्सनमा गर्नुभएको छ, विशुद्ध यताको भर्सनमा पनि होइन, सिख भर्सनमा अलिक डाइल्युटेड फर्ममा गरिरहनु भएको छ उहाँले। अनि हामीले जब कुण्डलिनीको कार्यक्रम त्यहाँ प्रस्तुत गऱ्यौँ त्यसपछिबाट यति डिमान्ड बढ्न थाल्यो, किनकि अरू योगले बहुत लामो समय लगाएर नदिने फाइदा कुण्डलिनीको एउटा सेसनमा त वाह, यो योग गर्न मैले किन ढिलो गरेँ, किन मैले बुझिनँ भन्ने फिलिङ गर्दा रहेछन् मान्छेले। Can you imagine it? ओहो, किन हराइरहेँ म कहाँ कहाँ मात्रै म हराइरहेँ, यहाँ रहेछ चिज तर म कहाँ हराइरहेँ भन्ने फिल हुन्छ। कुण्डलिनी योग चाहिँ ठ्याक्क चाहिँ त त्यो एडभान्स कुण्डलिनी जोडियो भने जस्ट you are different. अब योगी भजनकै कारणले गर्दा उहाँलाई हामीले नमस्कार गर्नुपर्छ। मोडर्न वर्ल्डमा उहाँले अलिकति सिखको ट्रेडिसन मिलाएर कुण्डलिनीलाई आफ्नो पारामा लग्नु भए तापनि योगी भजनकै कारणले गर्दा साइन्टिस्टहरूलाई कुण्डलिनीमाथि रिसर्च गर्न बाध्य पारिदिएको पनि हो, किनकि यति धेरै मान्छे लाभान्वित भइरहेका छन् कुण्डलिनी योगबाट कि त्यो डिप्रेसन, एन्जाइटी, जीवनका पीडा, दर्द, आत्महत्या गर्न लागेका यस्ता मान्छेहरूलाई त त्यो मेडिकल साइन्सले, साइकियाट्रिस्टहरूले, साइकोलोजिस्टहरूले रोक्न सक्दैनन्। तर कुण्डलिनी योगको दुई चार सेसनमा लाइफ ट्रान्सफर्म फिलिङ गर्दा रहेछन् ती मान्छेहरू। त्यसकारण यसको सबभन्दा बढी सर्च भयो, सबभन्दा बढी रिसर्च भयो, जसको कारणले गर्दा हामीसँग कुण्डलिनीले के गर्छ भन्ने कुरा, कुण्डलिनी भनेको पूर्वीय दर्शनमा त इन्लाइटेनमेन्टको कन्सेप्ट हो, ट्रान्सफर्मेसनको कन्सेप्ट हो, त्यो बहुत जटिल हुन्छ बुझ्न। तर साइन्टिस्टहरूले यसलाई एकदम कङ्क्रिटाइज गर्नुभएको छ।
त्यसअनुसार मैले अस्तिको प्रवचनमा पनि भने, हाम्रो alpha, beta, theta, delta, gamma 5वटा मस्तिष्कको इलेक्ट्रिकल ब्यान्ड हुन्छ। अहिले हामी बिटा लेभलमा हुन्छौँ। अनि जो जो महान काम गर्छन् संसारमा, अथवा हामीले पनि कहिलेकाहीँ चाहिँ आहा मोमेन्ट हुन्छ, कहिलेकाहीँ वाउ मैले गजब गरेँ, मैले गरेँ भन्ने हुन्छ नि, अचम्मको काम गर्छौँ नि कहिलेकाहीँ हामीहरू, मेरो क्षमताभन्दा बाहिरको काम गरिदिन्छौँ कहिलेकाहीँ। हो, त्यो बेला मेरो दिमाग गामामा चलिरहेको हुन्छ। अनि यो कुरा कुण्डलिनी योगको रिसर्चमा के पाइयो ल्याबमा, कि साधकले अरू बेला त मान्छेले गामा भनेको के हो थाहा नै हुँदैन, ऊ गामा लिएर त जन्मिन्छ तर त्यसलाई चलाउन अगाडि नै मर्दिन्छ, किनकि त्यो भनेको जब दिमाग म्याक्सिमम युटिलाइज हुन्छ त्यो बेला गामा चल्ने हो। कुण्डलिनी योगमा त्यो गामा चल्दो रहेछ। अब मेरै सन्दर्भमा मैले धेरैपल्ट लेखेको छु कि बेङ्गलोरको निमाम्स इन्स्टिच्युटमा हाम्रो पनि 14 दिनको कुण्डलिनी रिसर्च इन्स्टिच्युटले रिसर्च गरेको थियो हामीमाथि। अनि नेपालबाट जाने दुईजना मध्ये म पनि एकजना थिएँ। र त्यसमा साधना ल्याबमा बसेर गर्दाखेरि 14 दिनमा ल्याबैमा सुत्नुपर्ने एउटा समय त, अनि रातभरि हाम्रो ब्रेनको त्यो मेडिटेसन गर्दाखेरि ब्रेनले कुन कुन पार्टले काम गर्छ रेकर्ड हुन्थ्यो। अनि गामा चाहिँ पनि ध्यानैमा सुत्दा त त्यो गामा आउँदै आउँदैन, सुत्दा भनेको डेल्टा आउने भयो, उठ्दा पनि आउँदैन, किनकि उठ्दा आउनलाई चाहिँ पिक पर्फर्मरहरूको मात्रै आउँछ। पिक पर्फर्मेन्स, तपाईँले दिमागको सबभन्दा उत्कृष्ट काम जब दिमागले गर्छ त्यो बेला मात्रै आउने हो। सो अनि त्यो 14 दिनको सेसनमा एउटा दिनमा मेडिटेसन गर्दै गामा देखिएको थियो। त्यसपछिबाट म क्लियर के भयो त भन्नाले यो ध्यान ज्ञान भनेको मात्र परम्परागत, कतिलाई त यो अन्धविश्वास लाग्छ, कतिलाई यो परम्परागत गर्ने यसको खासै भ्यालु छैन जस्तो लाग्छ, तर यसको साइन्टिफिक भ्यालु के त भने त्यो ओलम्पिकका खेलाडीहरूले, त्यो ओलम्पिक गेम जित्ने खेलाडीहरूले जुन अवस्थामा जित्छन् नि त्यो बेला उनीहरूको दिमाग गामामा चलिरहेको हुन्छ। यो कुरा कुण्डलिनीमा हुन्छ। That's why Kundalini is so popular. यो कुरा मैले उप्काइसकेँ। अहिले मैले उप्काउनु खोजेको कुरा के त भने कुण्डलिनी साधनाको डेप्थमा जाँदाखेरि, डिपमा जाँदाखेरि तपाईँको ब्रेनको न्युरोजेनेसिस चाहिँ फास्ट चलेको देखियो। भनेको मतलब तपाईँको ब्रेनका सेलहरू ऱ्यापिडली चाहिँ ग्रो हुँदै गएको देखियो, जसबाट मेमोरी, किनकि सबभन्दा मान्छेको डेभलपमेन्टमा भूमिका खेल्ने त मेमोरीले हो। अनि कुनै कुरा सिक्नु, नयाँ कुरा सिक्न सक्नुमा हो। नयाँ कुरा सिक्नलाई मेमोरीको लागि हामीले कम्प्युटरमा के गर्छौँ, मेमोरी पुगेन भने मेमोरी कार्ड राख्छौँ, अनि बल्ल गएर चाहिँ त्यो मेमोरी भएपछि बल्ल गएर उसले काम गर्छ। नत्र मेमोरी पुगेन भने कति काम त कम्प्युटरले गर्दै गर्दैन। हाम्रो दिमाग पनि त्यस्तै हो, मेमोरी पुग्दैन अनि कति कुरा हामी बुझ्दै बुझ्दैनौँ, आफैले नबुझेपछि अरूलाई बुझाउनै सक्दैनौँ। अब यस कुरालाई मध्यनजर राखेर के बुझ्नु पर्यो, त्यो कुण्डलिनी भनेको साह्रो गाह्रो नै साधना हो। साधना बहुत साह्रो बहुत गाह्रो नै हो, किनकि यो सही चाहिँ अनुभवी गुरु पाएन भने खुस्किदिन्छन्। त्यसकारण कुण्डलिनी तपाईँले कुनै पनि साइटमा हेऱ्यो भने उनीहरूले भनेकै हुन्छ बिना गुरु गर्दै नगर, किनकि यो भट्किने काम पनि हो। भट्क्यो भने फेरि लाइफ ड्यामेज हुनसक्छ। त्यो रिस्कको कारणले धेरैले गर्दैनन् पनि, कुण्डलिनी गर्न डराउँछन् पनि। तर यसको रिवार्ड यदि सही गुरु पायो भने त अद्भुत थियो। अब प्लेनमा चढ्नै हुँदैन भन्ने त होइन, चलाउने ड्राइभर को हो त्यसमा निर्भर हुन्छ, पाइलट को हो त्यसमा निर्भर हुन्छ। पाइलट चाहिँ ठिक छ भने चाहिँ त हामी डराउँदैनौँ। अब पाइलट चाहिँ नभए सिकारो पऱ्यो भने अनि बल्ल गएर सोच्नुपर्ने हुन्छ। त कुण्डलिनी जस्ता साधना पनि त्यस्तै हो। अतः यो साधनाले जुन हाम्रो मेमोरी, लर्निङ र हामीलाई ह्याप्पी बनाउने हर्मोन यो सबै चेन्ज हुने त भयो नै, त्यो अरू साधनाबाट पनि हुन्छ। तर यो बहुत कडा साधना भएको कारणले गर्दा यसले सिधै ब्रेन डेभलपमेन्ट, न्युरोजेनेसिस र मैले अर्को शब्द प्रयोग गरेँ ब्रेन प्लास्टिसिटीमा सबभन्दा ठुलो योगदान दिन्छ। त्यसकारण एकचोटि कुण्डलिनीको डेप्थमा गइसकेका मान्छेहरूको लाइफलाई यदि उनले चाहिँ फलो गर्छ भने त्यो अरू मान्छेभन्दा निकै फरक हुने गर्छ। यो कुरा ल्याबबाट प्रमाणित भएको कारणले गर्दा अहिले कुण्डलिनी यो सबभन्दा बढी खोजिने विषयमध्ये एउटा बनेको छ। अहिले तपाईँले गुगलमा गएर, अब गुगल जानु पर्दैन, अचेल त्योभन्दा एडभान्स आइसकेको छ, च्याट जिपिटी भनौँ या पर्प्लेक्सिटी भन्ने अर्को एआई छ, त्यसमा गएर हेर्दा हुन्छ, डिपसिकमा गएर हेर्दा हुन्छ। कुण्डलिनी योगको साइन्टिफिक बेसिस अफ कुण्डलिनी योग भनेर टाइप गर्नुभयो भने तपाईँलाई यसबारे धेरै रिपोर्टहरू त्यहीँ भेट्टाउनुहुनेछ।